कार्यक्रमको आजको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ आएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट।
हाम्रो देश नेपालको स्वास्थ्य क्षेत्रले विगतको तुलनामा निकै ठूलो फड्को मारेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको हो। स्वास्थ्य सेवा कुनै पनि देशका जनताको आधारभूत आवश्यकता हो। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य सम्बन्धी परीक्षण गर्ने तथा उपचार सम्बन्धी आवश्यक परामर्श दिने संस्था वा स्थानलाई पोलिक्लिनिक भनिन्छ। पोलिक्लिनिकलाई प्रारम्भिक तथा आकस्मिक उपचार केन्द्रको रूपमा लिने गरिन्छ। निजी स्तरबाट खुलेका पोलिक्लिनिकहरूले स्वास्थ्य सेवालाई थप सहज बनाउँदै लगेका छन्। हजारौं पोलिक्लिनिकहरूमध्ये आफ्नो छुट्टै पहिचान कायम गर्न सफल एउटा पोलिक्लिनिक हो ललितपुरको नखीपोटमा अवस्थित सिंगापुर गोर्खा पोलिक्लिनिक लिमिटेड। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस पोलिक्लिनिकले। नेपाली समाजमा सिंगापुर गोर्खाहरूको पहिचान गराउने उद्देश्यका साथ अवकाश प्राप्त सिंगापुर प्रहरी, गोर्खा कन्टिन्जेन्ट तथा तिनका परिवारहरूको संयुक्त लगानीमा सन् 2012 देखि सञ्चालनमा आएको यस पोलिक्लिनिकले सेवाग्राहीहरूको माया र विश्वास प्राप्त गरेका कारण आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ। यस पोलिक्लिनिकमा 647 जना शेयरधनीहरू रहेका छन्। यस पोलिक्लिनिकमा विभिन्न विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गर्ने गरिन्छ। यस पोलिक्लिनिकले सबै तह तब्काका व्यक्तिहरूलाई उच्च गुणस्तरको चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ।
यो त यस्तो छ, हेर्नुहोस्, यो के छ भने हाम्रो लाउरे समाज, विशेष गरी सिंगापुर पुलिसको हाम्रो चाहिँ जनसङ्ख्या कम्ती थियो पहिला, त्यसकारण कन्सेप्ट भए पनि अथवा कुनै आइडिया आए पनि त्यसलाई हामीले व्यवहारमा ल्याउन सकिएन। 2008बाट यता आएपछि अलिक धेरै जमात भयो अनि एउटै छाता मुनि सबैलाई ल्याउने, प्लस त्यसले चाहिँ हाम्रो आफ्नो परिवारको र विशेष गरी समाजको पनि हित हुने हिसाबले केही न केही काम गर्नुपर्ने भन्ने हिसाब भयो। र त्यो भएपछि अब के बिजनेसमा त थुप्रो चिजहरू हुन्छन्, अब तपाईँले स्कुल खोल्न सक्नुहुन्छ, अरू केही गर्न सक्नुहुन्छ, तर यसले के गरिदियो भने तपाईँलाई पनि सुविधा हुने भयो, परिवारलाई पनि हुने भयो, प्लस समाजलाई हुने भयो। त्यो हिसाबले हामी सबै एउटै ठाउँमा आएपछि र सबै मान्छेले अलिअलि रकम त्यो खुत्रुके पाराको जम्मा गरेर केही काम गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले सुरु भएको हो यो। यो सिंगापुर पोलिक्लिनिक त नेपालमै सुरु भएको हो, बाहिर कतै होइन। खालि के भने हामीले चाहिँ सिंगापुर लाउरेहरूलाई चिनाउनुलाई यो नाम दिया हो, सिंगापुर गोर्खा पोलिक्लिनिक भनेर। र यो सुरु गरेको कन्सेप्ट त मेरो चाहिँ 2008 सालबाट सुरु भएको हो र कहिले कहिले पटक पटक यसो बेला बेलामा चाहिँ मिटिङ गर्दै मान्छेहरूलाई अलिकति कन्भिन्स गर्दै लाँदै जाँदाखेरि 2012मा आएर हामी दर्ता भयौँ नेपाल सरकारमा। आजको दिनसम्म I think 647 जना छौँ हामी अहिले। यो यस्तो भयो हेर्नुहोस्, मान्छे लाउरेहरूको एउटा विशेषता के छ भने उहाँहरूलाई केही काम नपर्दासम्म, कसैले ऊ नगर्दासम्म केही हुँदैन, तर अलिकति हौँस्यायो भने उहाँहरूले चाहिँ उहाँहरूलाई चित्त बुझ्यो भने उहाँहरू गर्नलाई जे पनि गर्नु तयार हुनुहुन्छ, त्यसकै फल हो यो। र उहाँहरूलाई हामीले के भन्यौँ भने हामी अहिलेसम्म जति पनि गऱ्यौँ, कोटेश्वरमा थियो हाम्रो अफिस, हायरिङमा थियौँ हामी। त्यो हायरिङमा जाँदाखेरि पैसाहरू हामीलाई चाहिँ तिर्नुपर्ने भयो, महिनैपछि लाखौँ रुपियाँ तिर्नु जाँदाखेरि हामीलाई चाहिँ अलिकति अफसोस लागेको थियो, किनभने प्रफिट हुनुपर्नेमा लस पनि भइरहेको थियो अनि जनसङ्ख्यालाई पनि हामीले जुन जनता भनौँ समाजलाई पनि केही सेवा दिनु सकेका थिएनौँ। त्यो भएर यो चाहिँ यस्तो ठाउँमा खोज्नुपर्छ जहाँनिर हामी चाहिँ हाम्रै बहुमत होस्। ओके, पब्लिकलाई पनि हो यो, लाउरेलाई मात्रै होइन, पब्लिक पनि आउनु सक्नुहुन्छ, तर जो यहाँ आउनुहुन्छ उहाँहरूलाई सेवा दिने ठाउँ हामीले चाहिँ यो एरिया नखीपोट भनेर विशेष गरी नखीपोट एरियामा ल्याउँदाखेरि हामीले चाहिँ यो सुरु गर्नु पर्यो भन्ने हाम्रो हिसाब हो। त्यो हिसाबमा हामीले कुराकानी गर्दै जाँदाखेरि चाहिँ यो एरिया हामीले पत्ता लगायौँ। पत्ता लगाएपछि यो जग्गा किनेर सुरु गर्ने भन्ने पऱ्यो। अब तपाईँहरू सबैलाई थाहा छ नखीपोट एरिया भनेको लाउरेले डोमिनेटेड एरिया हो र यहाँ जग्गा सस्तो छैन, महँगो थियो। र हामीले जग्गा चाहिँ झन्डै तपाईँको 3 करोड 30 लाखको हाराहारीमा जग्गा किन्यौँ, 17 आना 1 पैसा एक दाम। अनि त्यसपछि गएर तपाईँको के अरे बिल्डिङ बनाउँदाखेरि बिल्डिङ अहिलेसम्मको हिसाब किताबमा लगभग 3 करोड 60-70 लाखको हाराहारीमा छ बिल्डिङ।
यस सिंगापुर गोर्खा पोलिक्लिनिक लिमिटेड नक्खीपोर्ट स्थित नयाँ भवनको फागुन 2 गते बुधबार उद्घाटन गरिएको छ।
सिंगापुर पुलिसका रिटायर्ड सहायक आयुक्त IN गर्डनले एक भव्य कार्यक्रमका बीच नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। गर्डनले आफ्ना हजुरबुबाले 77 वर्ष पहिले भवन उद्घाटनका क्रममा प्रयोग गरिएको कैंचीले रिबन काटेर पोलिक्लिनिकको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको थियो। 3 करोड़ भन्दा बढीको लागतमा भवन निर्माण गरिएको हो। पोलिक्लिनिकले सेवाग्राहीहरूको मनोभावना अनुसार सेवा प्रदान गर्दै आइरहेको छ।
यो दिन घाम लाग्यो, रमाइलो भयो अनि म पनि एकदम खुसी लाग्यो। कमसेकम 4-5 साल अगाडि फरन साहबले भनेको यो जग्गामा मलाई अनुरोध गरेको देखायो, हामी यो किन्छौँ अनि यहाँ हामी पोलिक्लिनिक बनाउँछ भन्थ्यो मलाई। म छक्कै पर्यो। यहाँ मलाई थाहा छ तपाईँहरू सिङ्गापुरमा सेवा गर्यो, सिङ्गापुरमा थाहा पायो कस्तो हुन सक्छ। अनि सिङ्गापुरमा सेवा गर्दाखेरि तपाईँहरू धेरै फाइदा दियो सिङ्गापुरलाई। सिङ्गापुरमा इमान्दारी, तन्दुरुस्ती, फुर्ती राम्रो देखायो अनि सिङ्गापुरको फाइदा धेरै भयो। अनि तपाईँहरू पनि त्यहाँ सेवा गर्दाखेरि फाइदा पनि पायो, एक्लै धेरै सिक्यो, धेरै ज्ञान पायो। तर यहाँ नेपाल आएपछि के गर्ने? विदेश गयो, विचार आयो, तर यहाँ नेपालमा कसरी यो फाइदा दिने? अप्ठ्यारो छ, कानुनहरूले गर्दा बन्दोबस्त महँगो पनि छ, के गर्ने? तर साहबको समितिले कोसिस गर्यो अनि दुःख भए तापनि हात उठाएन। त्यही हो गोर्खाली कायदा है, कहिले पनि हात उठाउँदैन। अहिले मेरो धेरै कुरा आउन सक्छ, तर कुरोभन्दा काम हेर्नुपर्छ। हेर्नुहोस्, यही हो, यो हेर्दाखेरि मेरो केही कुरा लाग्ने जरुरी छैन। यही हो सिङ्गापुरमा नोकरी गर्ने मान्छेहरूको काम अनि म एकदम खुसी लाग्यो। In English, I have to say how very proud I am of all of your efforts. The families, the wives, the children, friends, supporters, the engineers, everybody has done a fantastic job. This is a real example of what can be achieved by teamwork, by working together as a community, doing something that will benefit the whole community, every one of you, your families, your children, and future communities as well.
नवनिर्मित भवनको उद्घाटन समारोहमा बोल्ने अधिकांश वक्ताहरूले यस पोलिक्लिनिकले गुणस्तरीय सेवा प्रदान गर्नेमा विश्वास व्यक्त गरेका थिए। भवन उद्घाटन कार्यक्रममा सिंगापुर गोर्खा पोलिक्लिनिकसँग आबद्ध राजधानीभित्रका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित पोलिक्लिनिक सदस्यहरूले आफ्नै भवनबाट सेवा प्रदान गर्ने मौका पाएकाले आफूहरू निकै खुसी भएको बताए।
After years of hard work, we have come this far through a lot of challenges. Being a soldier in the uniform branch and obeying orders from a senior was very easy. ए यो गर भन्यो हुन्छ हजुर भन्यो, त्यो गर भन्यो हुन्छ हजुर भन्यो। But once you retire, you come back to civil life, it is very difficult because with the red tape bureaucracy existing in the country, in the system, it becomes really tough to get things moving. Anyway, we have now managed to get this building, which was a Herculean task, with no support from anywhere, except the moral support that we got from Gorkha Welfare Trust and Gorkha Welfare Scheme, which made us going. Also with the help of our well-wishers like Gordon Saab, who was instrumental in our sustainability.
Ladies and gentlemen, I will now need to speak in Nepali for obvious reasons. So those who don't, I'm sure it's like people like Dr. Ong who will have a little bit difficulty, but I'm told that he's attending a language course in Nepal, so it will be a good lesson for him to learn and catch more better words. So I'll speak in Nepali. आज यो हाम्रो हिस्टोरिकल डेले हामी सिङ्गापुरेहरूलाई नेपाली समाजमा चिनाउनेछ। यो ऐतिहासिक बिल्डिङ जो हामीले बनायौँ, हामी सिङ्गापुरे भन्नेले यसले यो बिल्डिङले हामीलाई चिनाउनेछ। हामीले चाहेको भए यो बिल्डिङको सट्टा चाहेको भए थुप्रै कामहरू गरिन्थ्यो जसले टन्न मनग्गे पैसा कमाउन सकिन्थ्यो। तर हामीले के गर्यौँ भन्दाखेरि आफ्नो परिवारको र नेपाली समाजको हितको लागि हित हुने काम गर्ने विचार गऱ्यौँ।
बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म डाक्टरहरूबाट ओपीडी सेवा प्रदान गर्दै आएको छ यस पोलिक्लिनिकले। यस पोलिक्लिनिकले स्त्री रोग, मुटु रोग, नाक कान घाँटी, हाड जोर्नी, बाल रोग, पेट सम्बन्धी रोग, छाती सम्बन्धी लगायतका रोग सम्बन्धी विशेषज्ञ सेवाहरू प्रदान गर्दै आइरहेको छ। यस पोलिक्लिनिकले आफ्ना सेवा सुविधाहरूमा विशेष छुटको व्यवस्था गर्नुको साथै मास्टर हेल्थ चेकअपमा भारी छुटको व्यवस्था गर्दै आएको छ। यस पोलिक्लिनिकले ज्येष्ठ नागरिकहरूलाई सबै प्रकारका सेवाहरूमा विशेष छुट दिँदै आएको छ। यस पोलिक्लिनिकले अत्याधुनिक उपकरणसहित आकस्मिक सेवा उपलब्ध गराउँदै आएको छ। यस पोलिक्लिनिकमा एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब सेवा, इको, इसिजी, फिजियोथेरापी, फार्मेसी लगायतका सेवाहरू पनि उपलब्ध छन्। सेवाग्राहीहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी सेवा दिन प्रतिबद्ध रहेको छ यस सिंगापुर गोर्खा पोलिक्लिनिक। गोर्खा वेलफेयर स्किमसँगको सहकार्यबाट अझ बढी शेयरधनीहरू उत्साहित भएका हुन्।
राइट, यो सिंह पोली खोल्ने मुख्य उद्देश्य चाहिँ के हो भने जति पनि हाम्रो यहाँ भुपूहरूलाई सर्भिस दिनेको लागि, कारण किनभने जस्तै अब हामी सिङ्गापुरमा त हामी उता सरकारले गर्दाखेरि बेला बेला चेकअप गइरहन्थ्यो, तर यहाँ आएर चाहिँ सर्भिस अब हामीले काम पनि फिजिकली काम गर्दैन, त्यसले गर्दाखेरि अब यहाँ आउँदाखेरि चाहिँ बडी चेकअप गर्दैन र नेपालमा धेरै जस्तो एकदम पल्युसनदेखि लिएर पानीहरू खराब छ, त्यसले गर्दाखेरि यहाँ चेकअप, मेडिकल चेकअप र मेन चाहिँ प्राइमेरी केयर हो। अनि यसमा मेडिकल चेकअप गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, कारण किनभने उसलाई चाहिँ उसको बिमार पत्ता लगाउन सकिन्छ र प्राइमेरी केयरबाट नै उसलाई ट्रिटमेन्ट गऱ्यो भने ऊ चाहिँ सेकेन्डरी केयरमा जानु पर्दैन र यदि जानु परेको खण्डमा पनि हामीले यहीँबाट रेकमेन्ड गरेर कुन हस्पिटलमा गएर राम्रो हुन्छ भनेर उसलाई चाहिँ हामीले रेकमेन्ड गरिन्छ र साथसाथै हामीले फुल बडी चेकअपहरू गराइन्छ। अनि अहिलेको प्रेजेन्ट फ्युचरमा प्रेजेन्टमा के छ भने मेडिकल चेकअप भनेको चाहिँ एकदम जरुरी छ, not only बुढोहरूलाई मात्र। हामीले के विचार गरिन्छ भने अब 40 वर्ष पुगेपछि बल्ल चेकअप गर्ने, नो, which is रङ। किनभने तपाईँको आजभोलिको खानाले गर्दाखेरि, आजहरूको पोल्युसनले गर्दाखेरि यङ एजमा पनि मान्छेहरूलाई बिमारले समात्छ। त्यसले गर्दाखेरि मेडिकल चेकअप बेलैमै चाहिँ नि गरिराख्यो भने चाहिँ नि हामीलाई चाहिँ नि रोगहरूबाट चाहिँ नि एटलिस्ट प्रिभेन्सन गर्नु चाहिँ सकिन्छ। र हाम्रो सिंह पोलीको उद्देश्य चाहिँ के पनि छ भने अर्को हामीले यहाँ क्वालिटी मेडिसिनहरू चाहिँ दिने, कारण किनभने दबाईहरू पनि अब नेपालमा जति पनि सस्तै पाइन्छ। इभन हामीले मान्छेहरूले आजभोलि के गर्छ भने हस्पिटल क्लिनिक नगएर उनीहरूले चाहिँ नि एन्टिबायोटिक दोकानमै किनेर खाइन्छ, which is very dangerous र त्यो हामी रेकमेन्ड गर्दैन। कारण किनभने तपाईँलाई चाहिँ एउटा प्यानाडलले निको हुन्छ भने किन वाइ एन्टिबायोटिकलाई तिर्ने र पछि त्यो धेरै एन्टिबायोटिक खायो भने आफ्नो ज्यानलाई पनि एन्टिबायोटिकले काम गर्दैन र झन् कम्प्लिकेसन हुने खतरा हुन्छ।
न्यूनतम शुल्कमा सेवाग्राहीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न यस पोलिक्लिनिक कटिबद्ध रहेको छ। अत्याधुनिक एवं उत्कृष्ट प्रविधिको प्रयोग गरी उपचार गरिने भएकाले यस पोलिक्लिनिकको सेवा गुणस्तरीय रहेको छ। यस पोलिक्लिनिकको उपचार सेवाबाट बिरामी तथा बिरामीका परिवार तथा आफन्तजनहरू प्रभावित बनेका छन्। यस पोलिक्लिनिकमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा प्रशासनिक क्षेत्रमा कार्यरत सबै एकाग्र चिन्तनका साथ पोलिक्लिनिकको विकासमा लागि परेका छन्।
पक्कै भन्नुपर्दाखेरि यो स्थापना भएको मिति चाहिँ 2068 साल फागुन 19 गते चाहिँ हामी विधिवत रूपमा कोटेश्वरको सिद्ध मार्गमा चाहिँ स्थापित भइसकेका थियौँ। अनि त्यो भवन चाहिँ हामीले भाडामा लिएको हुनाले हाम्रो धेरै शेयर सदस्यहरूको चाहिँ चाहना आफ्नै भवनमा आफ्नै संस्था भयो भने राम्रो हुन्छ भन्ने थियो। त्यही अनुरूप हामीले आज यसलाई मूर्त रूप दिन सकेको छौँ र यो आज स्थापित भइसकेको छ। साँच्चै भन्नुपर्दाखेरि हामीलाई आर्थिक हिसाबले हामी धेरै कमजोर थियौँ अनि हामीले आकस्मिक साधारण सभा बोलाएर चाहिँ सम्पूर्ण सेयर सदस्यहरूलाई चाहिँ उपायहरूको विषयमा खोजी गऱ्यौँ। अनि सबैले चाहिँ सिङ्गल सेयर हुनेले चाहिँ परिवारको नाममा, छोराछोरीको नाममा कम्पलसरी अनिवार्य रूपले चाहिँ सेयर लगाएर त्यो जम्मा भएको सेयरबाट चाहिँ भवन निर्माण गर्ने भन्ने एउटा निर्णय भयो, निधो भयो। त्यसैको अनुरूप आज हामी यहाँ यस भवनमा उभिएको छौँ। अझैसम्म हामीले फाइनल हिसाब किताब त गरेको छैनौँ, तर यो 3.5 करोडभन्दा माथि र 4 करोडभन्दा मुनि चाहिँ यसको खर्च रहेको अनुमानित खर्च चाहिँ त्यति छ। हाम्रै पूर्व कमान्डर चाहिँ युकेमा बस्नुहुन्थ्यो, उहाँ चाहिँ आयन डगलस गोर्डन साहब, उहाँलाई हामीले युकेबाट निम्ता गरेर चाहिँ आजको प्रमुख अतिथि भइदिनुको लागि अनुरोध गऱ्यौँ। अनि विभिन्न समुदायका विभिन्न संस्थाहरूको विशिष्ट व्यक्तिहरूलाई पनि हामीले यस आजको समारोहमा निम्तो गऱ्यौँ। अनि उहाँहरूले निम्तो स्वीकार गरेर आज उपस्थिति भइदिनु भयो र भव्यताको साथ आज हामीले यो समुद्घाटन कार्यक्रम गर्न गइरहेको यहाँहरूलाई जानकारी पनि गराएँ।
हामी जीसी परिवार क्लिनिकको उत्तर उत्तर प्रगतिको शुभकामना गर्दछौँ। क्लिनिकको सुरुवात यो नयाँ भवनमा सरेपछि भगवान श्री गणेशले सफल पारुन् भनी यो प्रतिमूर्ति दिन चाहन्छौँ। Congratulations for achieving yet another milestone भनिहाल्नुभयो। वरुण साहब, प्लिज अगाडिपट्टि यो के अरे अनभेलिङ गरिदिनु हुन हजुरलाई चाहिँ सानो अनुरोध गरेँ। अनि सबैजनाले उभिएर थपडी बजाइदिनु होला।
विभिन्न सुविधा तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध भएकै कारण यस पोलिक्लिनिक निकै लोकप्रिय बन्न पुगेको छ। त्यसै कारण यस पोलिक्लिनिकले अहिलेसम्म हजारौं सन्तुष्ट सेवाग्राहीहरू पाइसकेको छ।
हामीलाई चाहिँ अब एकदम यसो रोग लागेको हामीलाई चाहिँ आफ्नो नजिकै हस्पिटल घरकै छेउमा आएछ होइन। एकदम सेवा चाहिँ हामीलाई चाहिँ अब जस्तो हामी रोगी बिमारीलाई चाहिँ एकदम सेवा चाहन्छु, सर्वसेवा दिनु पर्यो।
लागेको छ त्यो हस्पिटल सफाइ छ and it looks really nice पनि बाहिरबाट नि। Services were really good. डक्टरहरू नि अलिकति प्रोफेसनल थियो अनि त्यो एसिस्टेन्ट्सहरू नि they were really nice.
बिमारी हेरेर छिटो छिटो कुन बिमारीलाई कुन कसरी दिने भन्ने चाहिँ तरिकाले चाहिँ सेवा दिनु पर्छ जस्तो लाग्छ।
ऐसा अब हामी यो एउटा हाम्रो एउटा कम्युनिटी हो, हाम्रो यो वुमन एन्ड चिल्ड्रेन एसोसिएसन भनेको यहाँ हामी यो सबै एउटै अन्डरमा हामी काम गरिरहेछौँ। सो हाम्रो अब मेन एम चाहिँ हाम्रो यो एउटा हाम्रो एकता पहिचान भइरहेछ। सो हामीले चाहिँ अब पछिसम्म आउने हाम्रो जो जो अब भनौँ न बाहिरदेखि लिएर भित्र सबैलाई पनि हामीले सुविधा दिने कोसिस गरिरहेछ। यो भनेको उहाँ हाम्रो दाईहरूको एकदम धेरै नै लगानी, धेरै नै मेहनत छ, उहाँहरूको एकदम हार्डवर्क डेडिकेटले गर्दाखेरि नै उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। सो उहाँहरूले यो कार्य गरेको देख्दाखेरि हामी धेरै नै खुसी, धेरै धेरै नै खुसी छौँ। सो उहाँहरूलाई चाहिँ अब आउने दिन, आगामी आउने दिनहरूमा नि बेस्ट विसेस छ। हामी सधैँ उहाँहरूको साथमा अन्डरमै काम गरिरहेछौँ। सो हामीलाई धेरै नै खुसी लागेको छ। यो एउटा हाम्रो एउटा युनिटी, एउटा हाम्रो पहिचान, हाम्रो एउटा संस्थाको एउटा बिल्ड भयो भनौँ न।
हामीलाई वास्तवमा एकदमै खुसी लागेको छ। यस्तो एउटा के भनेदेखि हेल्थ is wealth भन्ने एउटा भनाइ पनि छ। स्वास्थ्य हाम्रो सम्पत्ति हो। जबसम्म हामी स्वास्थ्य रहन सक्छौँ तबसम्म हाम्रो सम्पत्तिको युजमा आउँछ। तर हामी स्वास्थ्यलाई चाहिँ राम्रो चाहिँ हामीले समयमा चेकअप गर्नु पाइएन होइन, केयर गर्नु पाइएन भने हाम्रो सम्पत्तिको काम छैन। सो हामी भन्ने हो भने आधा जति जिन्दगी हाम्रो सिङ्गापुर गोर्खा पुलिस पेन्सन र अर्को श्रीमती हामी त्यहाँ आधा जिन्दगी हामी बसेर आएको छौँ। त्यहाँ सिङ्गापुरमा हाम्रो सुविधाहरू चाहिँ लगभगै हाम्रो फ्यामिलीहरूलाई, परिवारलाई हाम्रो चाहिँ त्यहाँ सुविधा छ। 60 to 40% हामीलाई गभर्मेन्टले हामीलाई सुविधा दिन्छ होइन। अब त्यो सुविधा लिनको लागि हामी लगभगै त्यो सुविधा लिन चाहिँ बानी भएर हाम्रो आदत बनेको छ। त्यो आदतलाई हामी अब यो यस सिङ्गापुर गोर्खा पुलिसद्वारा सञ्चालित यस पोलिक्लिनिकमा हामी अब त्यो सुविधा लिने हाम्रो ठुलो अपेक्षा छ हैन। अब नेपालमा पनि के अरे गोर्खा वेलफेयर अफिस हाम्रो माथि बाँसबारीमा छ, त्यो हामी ललितपुरको लागि अलिकति टाढा पनि छ हैन। तर अहिले हाम्रो चाहिँ सफल चाहिँ विशेष गरी हामी धन्यवाद चाहिँ कसलाई दिन्छौँ भने उहाँ इन्सपेक्टर 2 हुनुहुन्छ, उपाध्याय 4912 दाई हुनुहुन्छ, उहाँको अध्यक्षतामा उहाँले हिजोको दिनमा धेरै नै स्ट्रगल गरेर सुरु सुरुमा त अब मान्छेले त्यो सोचेको पनि थिएन, तर आज लाइभली होइन हामीले त भोग्नु पाएको छौँ। यो चाहिँ एउटा सफल भएको छ। उहाँहरूको टिमलाई, उपाध्याय दाईको टिमलाई हामी चाहिँ एकदमै मुरी मुरी धन्यवाद मनैदेखि हामी दिन चाहन्छौँ। आज उहाँको यो जुझारु कार्यक्रम सफल भएको हामी मान्छौँ, किनभने हरेक भन्छ पस्तुलाई धपाउनु पछाडि बसेर, मान्छेलाई धपाउनु अगाडि बसेर भन्ने भनाइ छ। तर उहाँले त एकदमै अगाडि आएर हामीलाई चाहिँ सबैजनालाई फलो गर्ने एउटा सुअवसर अपर्च्युनिटी दिनुभएको छ। र आज हामीलाई यो माहौल जस्तै सिङ्गापुरबाट नि गर्डन साहबहरू आउनु भएको छ, साहबहरू सबैजना आउनु भएको छ एकदमै होइन। त्यो भएर हामीलाई चाहिँ अब यो संस्थाले चाहिँ हामीलाई यो पोलीले चाहिँ हाम्रो पाउनुपर्ने सुविधाहरू पनि यो जुन चाहिँ हामीलाई त्यो बेनिफिट, मेडिकल बेनिफिट छ, त्यो पनि हामीलाई चाहिँ उपलब्ध हुने हाम्रो आशा छ। र यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कस्तो भने यहाँ लोकल जस्तो त्यस्तो दायाँ बायाँ नजान्ने खालको पनि हुनुहुन्छ, एकदमै सोझो काम गर्ने होइन, एकदमै फेयर क्या त्यस्तो हुनुहुन्छ। त्यो भएर उहाँहरूले गरेको काम र हामी चाहिँ अहिले वुमेन्स एन्ड चिल्ड्रेन ग्रुपको यो जुन चाहिँ हामी ड्रेस लगाइराखेको छौँ, हाम्रो एउटा महिलाहरूको पनि समूह छ वुमेन चिल्ड्रेन भन्ने। अनि हाम्रो यहाँ सबै दिदीबहिनीहरूले चाहिँ यहाँ सबै डेकोरेसन सबै हाम्रो दिदीबहिनीले गर्नुभएको छ, तपाईँले देखिराख्नु भएको छ। सो हामी एकदमै खुसी, अल परिवार हामी सिङ्गापुरे पेन्सन एसोसिएसन सबै एकदमै खुसी छौँ। हामी चाहिँ सिङ्गापुर जाने मान्छेले चाहिँ अब पैसा धेरै हुने मान्छे सिङ्गापुर जानु सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब त्यस्तै हो, आर्थिक स्थिति कम भएको मान्छेले सिङ्गापुर गएर उपचार गर्ने भनेको अलिकति त्यो पोसिबल हुँदैन। तर त्यो कुरालाई आज हामी यहाँ नेपालमा पाइरहेका छौँ।
यो एउटा अपर्च्युनिटी र मेरो एउटा च्यालेन्ज पनि थियो। अघि भनेर गइसक्नुभयो हाम्रो अध्यक्षज्यूहरूले, भनेर गइसक्नुभयो उहाँले, मान्छे मरेर गइन्छ, भोलिको दिनमा रहने नाम हो। तर भोलिको दिनमा मेरो पनि नेक्स्ट कमिङ जेनेरेसनहरूले मेरो मान्छेले यो स्टार्ट गर्दाखेरि बनाउँदाखेरि सुरु गरेको हो भन्ने कुराहरू छ। त्यसले गर्दा म हजुर समक्ष धेरै बोल्न चाहन्न। हजुर सबैजना उपस्थित हुनुभएको छ। हजुरहरूले भोलिको दिनमा जस्तो कमिटी मेम्बरहरू अघि भनिसक्नुभयो, भोलि कमी कमजोरी हुने देख्ने कुराहरूमा जे सपोर्ट गर्नुपर्ने छ त्यो कुराहरू भनेको अनुसार हामी काम गर्ने नै छौँ।
कुनै पनि कामको सुरुवात मान्छेको सपनाबाट हुन्छ। तपाईँ त्यसलाई नेता, प्रोजेक्ट लिडर, सूत्रधार वा सप्तद्रष्टा जे भने पनि हुन्छ। उसँग भिजन हुन्छ, उसँग कमिटमेन्ट हुन्छ, उसैले टिम निर्धारण गर्छ। यसको श्रेय इन्सपेक्टर पदम प्रसाद उपाध्याय साहेबज्यूलाई दिन चाहन्छु।
अहिलेको स्थितिमा भन्दा चाहिँ आर्थिक चाहिँ अलिक हामी कमजोरै छौँ र जे होस् आशा छ हाम्रो सिङ्गापुरबाट बालवाला अनि यता पेन्सनवालाहरू अझै मेम्बर हुन्छ भन्ने हामीलाई आशा छ। जति धेरै मेम्बर भयो अनि जति यो ठाउँमा चाहिँ अब हेरौँ, अब बल्ल सरिँदैछ यो ठाउँमा होइन। अब आर्थिक भनेको त अब अहिले नै त भन्नु सकिन्न, त्यसलाई त पछि अब फ्युचरमा हेर्दै जाऊँ के हुन्छ। सायद आशा छ हामीले राम्रै हुन्छ होला यहाँ चाहिँ भन्ने लागिरहेछ। कोष छैन हामीसँग अहिले चाहिँ, हाम्रो पोलिक्लिनिकको इन्कमले नै हामीले चाहिँ स्यालेरी यता दिइँदैछ भनौँ न। सन्तोषजनक छ, किन सुरु दिनमा हाम्रो झन्डै 25-30 हजार भयो, सेकेन्ड डेमा 15-16 हजार भयो होला, आज म्याक्सिमम् भयो भने 50,000 जति आज भयो होला।
सेवाग्राहीहरूलाई सन्तुष्टि दिनेतर्फ आफूलाई पूर्ण रूपमा केन्द्रित गर्दै आएको छ यस सिंगापुर गोर्खा पोलिक्लिनिकले।
अब यो हामीले जस्ट पहिला स्टार्ट गरेका थियौँ कोटेश्वरमा, त्यो ठाउँको उपलब्धताको कारणले त्यहाँ पाइएको थियो र सुरु गरेको। तर चाहिँ के भने यो हाम्रो सिङ्गापुर रिटर्न भएका चाहिँ लाउरे साथीहरू उहाँहरूको चाहिँ ग्रुपले चाहिँ सञ्चालन गरेको हो, कोअपरेटिभबाट सञ्चालन भएको पोलिक्लिनिक हो। र अहिले यो ठाउँ पक्कै पनि उहाँहरूको लागि चाहिँ एकदम उपयुक्त ठाउँ हो, किनभने उहाँहरूको म्याक्सिमम् मान्छेहरू यही एरियामा बस्दो रहेछ।
त्यस कारणले चाहिँ हामीले यहाँबाट सुरु गर्न लागेकोमा अब त्यहाँभन्दा यहाँ पक्कै पनि चाहिँ बढी हुन्छ। आज हामीले तेस्रो दिन बल्ल आज हेर्दैछौँ होइन। आजै माथि मैले अहिले चाहिँ यहाँ 12 जना त नै हेरेँ होइन, अरू चाहिँ पनि 4 जना जति उहाँहरूले फिजिकल आफ्नो चेकअपमा आउनु भएको छ।
यस ट्रस्टकै मार्फतबाट मलाई सिङ्गापुर गोर्खा पोलिक्लिनिकमा भुपूहरू साथसाथै यस समुदायमा रहेका सम्पूर्ण व्यक्तिहरूको लागि स्वास्थ्य सेवा प्रदान गर्ने जुन अवसर मलाई दिनुभएको छ, त्यसको लागि फेरि पनि हाम्रो संस्थालाई धन्यवाद दिन चाहन्छु। यसै गरी यस समुदायमा पहिलो पटक पोलिक्लिनिक खडा गरेर स्वास्थ्य सेवा प्रदान गर्ने एउटा माध्यम खडा गरेर हामीलाई जुन गर्व गर्नुपर्ने एउटा उहाँहरूले काम गर्नुभएको छ, त्यसको लागि म सिङ्गापुर गोर्खा पोलिक्लिनिकलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आफ्ना सेवाहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको छ यस पोलिक्लिनिकले। आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्ने योजनामा सिंगापुर गोर्खा पोलिक्लिनिक रहेको छ।
हाम्रो समाजमा अलिकति नराम्रो चाहिँ मान्छेहरूलाई परेको छ, बच्चा बुढाबुढीहरूलाई लगेर त्यहाँ राख्दाखेरि पनि उहाँहरूलाई पनि मन दुख्छ, वृद्धाश्रममा राख्यो मलाई भन्ने, त्यो खालको होइन। तर त्योभन्दा अलिक व्यवस्थित, अलिक प्रोफेसनल पाराको चाहिँ हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ फ्युचर प्लान त्यो छ, जसलाई त्यहाँ जो मान्छे त्यहाँ बस्नै पर्ने परिस्थिति हुन्छ उहाँहरूलाई मेडिकल केयर चाहिँ हामीले यहाँबाट दिन्छौँ भन्ने यसको सेकेन्ड फेज चाहिँ त्यो छ हाम्रो प्लान। हस्पिटल चाहिँ थर्ड फेजमा जान्छ। मैले भन्नुपर्ने चाहिँ के छ भने सबैलाई दर्शकवर्गहरूलाई मैले चाहिँ के भन्छु भने यो सिङ्गापुर पोलिक्लिनिक भनेको सिङ्गापुर गोर्खाजले खोलेको हो, तर यो चाहिँ सिङ्गापुर गोर्खाजहरू अथवा ब्रिटिस आर्मीको लाउरेहरू या हामी लाउरेहरूलाई मात्रै होइन, यो सबै समाजको सबै मान्छेलाई हो। तपाईँहरू यो समाज क्लिनिकमा आउनुहोस्, हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ बुझ्दैन त हेरेपछि अवश्य चित्त बुझ्छ होला। किनभने हामी चाहिँ विशेष हाम्रो चाहिँ एम्फसाइज केमा छ, हाम्रो जोड केमा छ भने क्वालिटी सर्भिस हामीले दिने भन्ने हाम्रो मेन छ एम। त्यसकारण आउनुहोस्, हेर्नुहोस्, तपाईँहरूले कम्पेयर गर्नुहोस् अरू ठाउँसँग। र यहाँ आएर सबभन्दा ठुलो कुरा लाइफमा के हुन्छ भने मेडिकल आफूले चाहिँ चेकअपहरू गर्ने, आफ्नो बारेमा जानकारी गर्ने, शरीरभित्र मेरो के कमी कमजोरी छ भन्ने कुरा डाक्टर साहबहरू आउनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ, डक्टरहरू आएर हेर्नुहोस्, बुझ्नुहोस् र आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोस्। विशेष गरी नजिकमा, किनभने काठमाडौँमा त हरेक कर्नरमा चाहिँ हस्पिटल क्लिनिकहरू छन्, अब सबैले आफ्नो आफ्नो तरिकाले गर्ने हुन्छ। हाम्रो विशेषता भनेको हामी चाहिँ क्वालिटी सर्भिसमा चाहिँ हामीले एम्फसाइज गर्छौँ। आउनुहोस् र आफूलाई चाहिँ एकपल्ट तपाईँलाई एक्सपिरियन्स गर्नुहोस्।
सहुलियत दरमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न कटिबद्ध रहेको छ यो पोलिक्लिनिक। यस पोलिक्लिनिकले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस पोलिक्लिनिकप्रति जनविश्वास अभूतपूर्व रूपमा वृद्धि भएको छ। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफल रहोस् यस सिंगापुर गोर्खा पोलिक्लिनिक।
यिनै प्रस्तुतिसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।